पहिला त यस्तो थिएन यो त, पहिला त यस्तो थिएन यार।
के हो ट्याक ट्याक गर्ने?
ओए, मासल पाम भनेको थियो। मलाई हेर्नुभन्दा पहिले भ्यू हेर्नु न, भ्यू हेर्नु न कस्तो बवाल छ होइन। मलाई सधैँभरि देख्नु भयो नि, पहिला भ्यू हेर्नु न, भ्यू हेरेर इन्जोय लिनु न। मलाई त सधैँभरि यो भिडियोमा, फुल भिडियोमा मलाई हो हेरे हेरे तपाईँले त। पहिला भ्यू हेर्नु न, आज सुरुमा म भ्यू देखाइन्छु तपाईँले। हेर्नुभयो हेर्नुभयो हेर्नुभयो। So hey guys, welcome back to my channel. I hope सबजना सन्चै हुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु भन्नुपर्छ। अनि त्यसपछि चाहिँ बिहानदेखि रातभरि पानी परेको परे, बिहानसम्म पनि पानी परेको परे, त्यस भर्खर भर्खरै बिदा भयो, भर्खर भर्खर बिदा भएको यो, नत्र पानी आएको आएको थियो। त्यसपछि चाहिँ घर बसेको बसेँ बसेको बसेँ, कति धेरै के बस्दा बस्दै बोर लाएर अब पानी बिदा होला कि, अब पानी बिदा होला कि, अब पानी बिदा होला कि भनेर कुरेर बसेको, पानी बिदा चाहिँ भएन। अह म उठ्नुपर्छ, म उठ्यो भने बल्ल बिदा हुन्छ कि भनेर जरक्क उठेको, पानी हल्का हल्का बिदा भयो। अनि त्यसपछि छिन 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 त परिरह, त्यस्तो स्पष्टसँग चाहिँ बिदा चाहिँ भएको छैन, तर पानी चाहिँ छिनछिन परिरह। यस्तरी सुतेर हुन्न, उठ्नुपर्छ। कति धेरै सुत्ने कि जिन्दगी यहाँ हेर्नु न यहाँ कस्तो भयो, अस्ति मकै खाएर डाम मेरो यार, यस्तो तनाव यार। अनि कति धेरै सुत्ने, कति धेरै सुत्ने, सुत्न त सुतेको सुते, दिनमा त हामीले कति कति सुतिन्छ सुतिन्छ अरे होइन, रातिमा त कति सुतिन्छ सुतिन्छ नि, फुल नाइट सुतिन्छ नि त होइन। त्यस कति सुत्ने कति सुत्ने, कति दिउँसोमा, राति त भयो भयो, दिउँसोमा पनि कति सुत्ने भनेर चाहिँ जरक्क उठेको, पानी पनि जरक्क बन्द भयो। त्यस्तो हुँदो रहेछ क्या, आँट्नु पर्ने रहेछ, आँट्ने भने जे पनि हुँदो रहेछ। दुई दिनमा आँट्ने भने संसार परिवर्तन, संसार त के नेपाल परिवर्तन हुने रहेछ, एउटा देश सिङ्गो देश परिवर्तन हुने रहेछ नि त होइन। त्यही भएर चाहिँ यसो जरक जुरुक उठेर हिँडेको, पानी पनि बिदा हो। त्यसपछि यसो सन्दीपलाई फोन गरेको, त्यसपछि सन्दीप घरमा रहन्छ, यता माथितिर आऊ भनिरहेको थियो। त्यसपछि जाऊँ न त केटाहरूलाई पनि टाइम दिउँ, केटाहरूलाई पनि यसो बेला बेला यसो केटाहरूसँग गफ गरौँ, टाइम दिउँ, केटाहरूसँग घुलमिल हौँ। अब पछि त के हो के हो, यहाँ बसिन्छ बसिन्न थाहा छैन, गाउँमा रहन्छ अरे, केटाहरूलाई टाइम दिउँ, यसो केटाहरूसँग रमाइलो गरौँ भनेर चाहिँ सर यता माथि आएको, केटाहरू चाहिँ यता माथि गएको रहेछन्। त्यसपछि यसो केटाहरूलाई भेट्न आएको म चाहिँ। अनि त्यसपछि भर्खरै मैले एउटा कुरा थाहा पाएँ, मलाई थाहै थिएन, भर्खरै भर्खरै एउटा कुरा थाहा पाएको मैले चाहिँ, के भन्दा चाहिँ आज चाहिँ विश्वकर्मा पूजा रहेछ होइन। मलाई थाहा थिएन, मैले भर्खर भर्खर थाहा पाएको, त्यही पनि टिकटकमा हेरेर थाहा पाएको। त्यसपछि आए चाहिँ टक्क लगाएर कारहरू, आफ्ना कारहरू, बाइकहरू, आफूसँग भएका साधनहरू सबै पूजा गर्ने दिन रहेछ कि, मलाई थाहा थिएन। त्यसपछि टिकटक हेरिरहेको थिएँ, जत्ता कतिले आफ्ना बाइकहरू आफ्ना कारहरू मजाले पूजा गरेको देखेँ कि एकदमै। त्यसपछि त्यो देख्दा यस्तो नरमाइलो फिल भयो, यस्तो नरमाइलो फिल भयो नि त होइन। अनि त्यसपछि हुने खानेको त अब कारहरू हुन्छ, बाइकहरू हुन्छ होइन, आफ्ना अब हुन्छन् धेरै कुराहरू हुन्छन्, तर आफ्नो के गर्नु, साथमा एउटा त्यही फोन हो, अरू त केही छैन होइन। एकदमै अब मेरो पनि आफ्नो साधन हुन्थ्यो भने म पनि पुरा राइडहरू जान्थेँ होला, अल नेपाल राउन्डिङहरू पुरा टुर हिँड्थेँ होला होइन। कस्तो यस्तो सम्झिँदा यस्तो फिल हुन्छ नि, कसम यार, मा कसम कसम यार, सबैले आफ्ना कारहरू आफ्ना बाइकहरू पूजा गरेको देख्दा एकदमै अब नरमाइलो त फिल त हुँदो रहेछ। मेरो पनि हुन्थ्यो भने यस्तै गर्थेँ होला, मैले माया गर्थेँ होला होइन, मैले पनि कति धेरै केयर गर्थेँ होला भन्ने यस्तो फिल हुन्छ कि होइन। हुने खानेको त हुन्छन्, अब कार हुन्छन्, बाइक हुन्छन्, जे पनि हुन्छन्, तर हाम्रो त केही पनि छैन क्या, अब केही छैन, के एउटा साधन पनि छैन, एउटा भएन भने एउटा बाइक पनि छैन, एउटा साइकलसम्म छैन यार जिन्दगी। तर सपना छ, ठुलो सपना मात्रै देखिरहेको छ, त त्यो सपना अब सपनामै सीमित रहन्छ कि जस्तो पनि फिल हुन्छ बेला बेलामा होइन। सपना धेरै छ, अब मेरोमा एउटा बाइक हुन्थ्यो भने पुरै अल नेपाल टुर मजाले कस्तो तरिकाले हिँड्थ्यो होला भन्नु, सम्झिनु न, सोच्नु न, सुराज नेपालले बाइकमा यस्तो राइड गरे अरे भन्दा तपाईँहरूले टक्क राम्रो राम्रो भ्यूहरू देखाउँदै सर होइन, यस्तो सपना खै यार। तर त्यो सपना पुरा हुन्छ जस्तो लागेन मलाई यो जुनीमा। के गर्ने अब, यस्तो खप्पडमा यस्तो लेखेपछि त के गर्न सकिएर होइन। ठुल्ठुला सपना थियो, अब आफूसँग केही छैन, ठुल्ठुलो आफूसँग केही छैन, क्षमतै छैन, आफूसँग केही छैन, आर्थिक कुराहरू केही पनि छैन। अब ठुलो सपना देखेर त त्यो सपनामै सीमित रहने, त्यो सपना देखेर पनि काम छैन होला जस्तो लाग्छ है मलाई चाहिँ। सपना पनि देख्ने, अब सुहाउँदो सपना देख्न पर्दो रहेछ भन्ने कुरा मैले यहाँबाट बुझेँ।
त्यही हो, सबैजनालाई विश्वकर्मा दिवसको शुभकामना। तपाईँसँग छ, त्यही भएर चाहिँ केयर गर्नुहोस्। हामी छैन र पनि हामीले जस्तो भए पनि थोत्रो भए पनि कति केयर गर्थ्यो भने कति धेरै हुन्छ, कति धेरै महत्त्व लाग्छ के। हामीसँग नभएको कुराहरू अर्कासँग हुँदा मसँग पनि हुन्थ्यो भने कति धेरै केयर गर्थ्यो भन्ने हुन्छ, तर आफूसँग भएको कुरा झ्याप्प केयर गर्दैनन् नि त कसैले होइन। तर तपाईँसँग छ, त्यसैले तपाईँले एकदम सुरक्षित राख्नु होला, केयर गर्नु होला एकदमै होइन। हामी हेर्नु न कस्तो अवस्थामा छौँ, तपाईँ त धेरै माथि हामीभन्दा। त्यही भएर सबैजनालाई शुभकामना। अनि त्यसपछि अलिकति माथिसम्म जान्छु, त्यसपछि फर्किहाल्नु। ओए सन्दीपे, के गर्नु लागेको छ र त्यहाँ? चटपटे हो छ त, ओडाको ओडा। ल ठिक छ, के गर्नुपर्छ रे? ए ल ठिक छ ठिक छ। खै माला, खै माला, माला लगाइदियो त ल।
मलाई खै खै
ल ताली बस, ताली बस।
हात नै हात यो मेरो दुलै है।
खोइ चटपटे, खोइ चटपटे।
मैले बिहा गरेँ नि केटाहरू, मैले बिहा गरेँ नि,
हँ? यस्ता मान्छे
चटपटे हेर्नु कति धेरै दिन्छन् केटाहरूले।
मैले बिहा गरेँ नि,
होइन क्या, म त्यो
नगर भने है मैले।
दिन्छु, सबैलाई दिन्छु क्या तलब, किन आत्ते खर त्यहाँ
अँ लाका।
यति हो बल्ल। हेर त चटपटेको हालत।
केटाहरूले यति दिएछन् त अनि मलाई के गर्नु त?
खालि थाहा त अब तेरो
कसले ओढाउनु थाहा भयो। ए ल
यहाँले कि त मेरो दुलै म डेटिङ बस्न जाने,
भएको मेरो मालिक भनेको के हो र?
मेरो दुलै म डेटिङ बस्न जाने हो। कानी कानी मेरो कानी
यहाँ यता उडाइदिए त यता।
तेरो आमाले अघिदेखि खोज्नु, घर जा घर जा।
कसले?
गो गो
अब आमाले उहाँ तलदेखि बोला बोला हुनुहुन्छ जाक, घाँस काट्नु जान्न जानिस् रे, घाँस काट्नु जान्छ कि भनेर बोलाएको भन्नुहुन्थ्यो अघि। अघिदेखि चिच्चा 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 हुनुहुन्छ।
यसलाई फेरि घरबाट बाले बोला खान्छ त।
जा त अन्त के हो के हो के हो, सबै केटकेटी त्यो फलाङ केक त जान्छ नि मेरो खतरा टाउका टाउका हो। ओए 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 के हो पैसा तेरो कस्तो सानो सानो कस्तो दामी छ नि त यार, भात छ के हो? हो तारै छ हो तल तल तल। खान्छ रे यसले। आइज। यस्तो गरुला त मलाई सुइकाइन्छ क्या,
यस्तो माथि आफ्नो
त्यसो यस्तो डर लाग्दो यार मान्छे। त्यसो चाहिँ यहाँ दसैँमा चाहिँ यहाँ के के जाति त्यो के अरे दसैँमा कि तिहारमा हो, दसैँमा होइन र सराई नाच्ने, त्यसो यहाँ पाटा साटा काट्ने के के जाति गर्छन् कि यहाँ फेरि। यहाँ पुरै पुरानो थियो, अहिले फेरि चटिक्कै बनाएर छन् मन्दिर चाहिँ। होस् यस्तो मन्दिर एकछिन छ, त्यसै त पुरै पुरा घना जङ्गल छ यो जङ्गल। फेरि मैले धेरैजनाले भनेको नि त, त्यही हो हरेक ठाउँको नामहरू नमुना नमुना अनौठो अनौठो हुन्छ नि त होइन। त्यो अनौठो हुनुको कारण चाहिँ त्यहाँ रहस्य हुनु रहेछ कि, खतरा डेन्जर रहस्य हुनु रहेछ क्या। त्यही भएर चाहिँ यो घना जङ्गल छ होइन, यो जङ्गलको नाम पनि रानि खाएको जङ्गल रहेछ। खासमा किन यो रानि खाएको जङ्गल राखे भन्दाखेरि चाहिँ एउटा बाला पहिले सोध्दै थियो नि त, हामी तिनी बाहरू कता कता थाहा छैन, अत्तो पत्तो छैन। खासमा चाहिँ हामीले धेरै गाउँमा जताततै सबैजनालाई सोध्यो, खासमा चाहिँ यो रानि खाएको जङ्गलको नाम किन यस्तो राखे भनेर हामीले चाहिँ धेरैजनालाई सोध्यो होइन। सोद्धा चाहिँ यो रानी धेरै पहिला जमानामा चाहिँ यो जङ्गलले चाहिँ एउटा रानीलाई चाहिँ खाएको रे भन्ने कुरा चाहिँ थाहा पाएको हामीले, छ थाहा पाएको। त्यसपछि अनि त्यसपछि यहाँ त कुहिरो त आम्बो के हो केटा, आजको मौसम त लास्टै डेन्जर छ त सन्दीपे, डेन्जर छ त आजको मौसम, के हो यस्तो यार।
हिजोदेखिबाट पानी आएर दिमाग।
अनि त्यसपछि धेरैजनाले चाहिँ दाइ प्लिज त्यो फेरि त्यो रानि खाएको जङ्गलमा जानु न, त्यो जङ्गलमा जानु न, त्यो ओडारमा जानु न भन्नुभएको थिएन। हामी त्यो ओडारमा मैले तिन चार चार पाँचवटा भिडियो बनाइसकेँ होला त्यसको रहस्य होइन। त्यो ओडारमा धेरै पहिला चाहिँ त्यो ओडारमा चाहिँ ठुलै त्यो पुरै गुफा रहेछ कि, त्यो गुफाभित्र चाहिँ खतरा खतरा मूर्तिहरू, खतरा खतरा भूतका चित्रहरू के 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 जाति छन् रे कि त्यहाँ। मैले त्यहाँ भिडियो पनि छस राख्छु, पहिलाको भिडियो त्यहाँ हेर्नु है, बाजुले भनेको।
फालेर भुइँमा राखेको र त हेरेको
त्यहाँ छ भूत,
जे हेर्छु भने त्यही छ।
त्यहाँ
हाम्रो पनि छ
भूत छ,
पनि छ।
भूत छ।
तिर भित्र लो, हातभित्र लो।
मलाई डर लागेर पर्खा लाग्नु त।
तपाईँले आफैले डर लगाएर पखा लाग्नुभयो हजुर?
अनि त्यसपछि चाहिँ ठुलो रहस्य रहेछ।
रहस्य बुझौँ।
त्यसपछि त्यहाँ मान्छेहरू जाँदा घाँस दाउरा गर्दा यताउति डराउँछन् भनेर चाहिँ
बाला घर बाजै रहेछ।
अनि चाहिँ मान्छे यस्तो
ल ठिकै छ नि त, बार्न गयो। आज हामी दुइटा हामी जाने भनेको छौँ, हामी जाँदैछौँ।
अच्छा।
हेरौँ है हिजो खतरा आज खतरा हुनेवाला छ।
अनि त्यसपछि चाहिँ अनि त्यो मान्छेहरू त्यहाँ जाँदा मान्छेहरू डराउँछन्, त्यो देखेर घाँस दाउरा गरेर यताउति डराउँछन् भनेर चाहिँ मान्छेले चाहिँ सबै मान्छे मिलेर चाहिँ त्यो ओडारलाई चाहिँ पुरेको हुन्थ्यो कि, त्यो पुरेको हुन्थ्यो। त्यसपछि अहिले चाहिँ बल्ल रहस्य हामीलाई थाहा पाइयो नि। त्यसो बाला लगाएर त्यो पुरेको मान्छेलाई लगेर गएर कहाँ कता कहाँनिर हो त्यो ओडार भनेर चाहिँ हामीले बाला लगाएर गयो। तर खन्ने कोसिस गर्यो, धेरै पहिला हो क्या त्यो पुरेको, अब पुरै जमेर पुरै यस्तै भित्तो जस्तो भयो, त्यो खन्न सकिन्न। अब त्यहाँ अब दोधार सोधार लगाएर खन्ने सायद देखिन्छ होला। त्यसो हामी प्रयास गरेको हो, बेल्चा सेल्चा लगाएर पुरै कल सल लगाएर ढुङ्गा सुङ्गा फाल्यो, तर पनि हामीले भेटाउन चाहिँ सकिएन। तर कहाँनिर हो भन्ने हामीले टक्क पत्ता लगाउन सकिएन कि। त्यो पत्ता लगाउन सक्यौँ भने चाहिँ त्यहाँ चाहिँ धेरै कुराहरू धेरै रहस्यहरू लुकेर बसेको रहेछन् कि। त्यही भएर चाहिँ यसलाई चाहिँ त्यहाँ छस्स लगाएर यो चाहिँ गएको छैन नि त, यसलाई थाहा छैन नि त्यसको बारेमा। भिडियो चाहिँ हेरेर चाहिँ मलाई पनि लैजानु केटा, मलाई पनि लैजानु यार, मलाई जान मन लाग्यो यार, जाऊँ न केटाहरू यार भनिरहेको थियो। त्यसो यसो माथि आएको मौकामा चाहिँ यसलाई छस्स लगाएर यसो देखाइदिउँ न भनेर ल्याएर आऊ। डराउने काम चाहिँ नगरेछ केटा,
ओके,
एकदमै भयानक डेन्जर छ यो जङ्गल चाहिँ होइन। त्यत्तिकै राखेको रहन्छन् कि रानि खाएको भनेपछि त अब बुझ्नु न आफै यार। त्यो पहिरो गएर बर्बाद छ बाटो, के हो यस्तो यार। छ्या
यहाँ त मान्छे पनि त मरेको पनि रहेन होला
मान्छे
झुन्डेर क्या।
त्यो यस्तो झुन्डेर मान्छे म यहाँ अलि पोल्तिर त्यही ओडारदेखि अलि पर चाहिँ एउटा मान्छे चाहिँ यहाँ झुन्ने, दुईजना हो क्या, दुईजना एकजना एउटा महिला चाहिँ सुसाइड गरे हो क्या झुन्डेर। झन् त्यसपछि त झन् डेन्जर भयो त्यो जङ्गल। आम्बो यार, हामी चाहिँ लगभग लगभग आइसक्यो अब चाहिँ हेर्नु न कस्तो जङ्गल हो। ओइ जुका लाग्छन् क्या यार यहाँ त। केटा आइयो है नजिकै हो है माथिल्लोपट्टि।
हो
डर त लागेन नि तँलाई? के बुझाम होइन कुरी, यहाँ त डेन्जर छ यार, सानो नसम्झ यार।
होइन, मनमा हल्का हल्का डर त लागिरहेको थियो त।
ठुलो अगाडि पठाउँछु यसलाई नत्र त। यस्तो जङ्गलमा मान्छे चाहिँ हिँड्दैनन् कि यो ठाउँमा फेरि। अच्छा उक्ले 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 बिस्तारै हिँड्ने के हो र? भूत छन् रे क्या त, भूत छन् रे। ओइ ओडारभित्र त भूत छन् रे के?
हो र डर लाग्दैछ एउटा त होइन,
हँ
नि लास्टै डर लाग्दैछ।
झन् डेन्जर भयो ओडार त यार। ओए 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 यो त सुई सुई त गयो, त्यही हो ओडार। ओए ओए पहिला त यस्तो थिएन यो त, पहिला त यस्तो थिएन यार।
के हो ट्याक ट्याक गर्ने?
ओए ओए मासल पाम भनेको थियो भएर के हो? ओए ओए जाम यार, जाम यार, जाम। के हो के हो?
माथिसम्म यति ठुलो हो। ओए जाम के जाम यार। ओए
हेरौँ न हेरौँ।
ओए के टक टक गरे हेर त। त्यो नआइजान भनेको। केले खन्न ला होइन त्यहाँ। ओए के हो र, के हो र? ओए टक टक। कस्तो ओए के हो र? यहाँ हामीले कसरी खोल्ने प्रयास गरेको हामीले हेर्न यहाँ।
खतरा है त्यहाँ त यार।
कहाँ
त्यो माथि यार त्यो
ढुङ्गो हेर्न कस्तो होइन,
हो कि यार।
डेन्जर हो यार। यहाँ हामीले भेटाउन सकेन क्या हामीले यहाँको के अरे त्यो ओडार पुरै हामीले अस्ति नै आएर पुरै यो कसरी ढुङ्गो निकाल्ने प्रयास गरेँ यहाँ कहाँनिर भन्थ्यो कि यहाँ ओडार पुरेर यहाँ माथि खेत गराएको हुन्थ्यो क्या जमाना बाहरूले। त्यसो कति खन्ने, तर हामी दुईजना मात्र थियौँ, त्यो खन्न नसकेर हुनसक्छ।
होइन त्यो माथि
उता नजा केटा, डेन्जर हो नि होइन। यहाँ कहाँनिर हो दुल्को भन्ने कुरा हामीले अहिलेसम्म पत्ता लगाउन सकेनौँ कि।
बवाल रहस्य होइन यहाँभित्र त।
डेन्जर हो केटा, यहाँ धेरै बेर नबसौँ केटा, हामी यहाँ धेरै बेर बस्नुहुन्न यहाँ। अस्ति नै आएर पुरै खनेको कि हामीले कसरी खनेको, दुईजना मात्रै थियौँ, गल मात्रै थियो, त्यसपछि ढुङ्गा खल्यो, तर यहाँ मस्तै माटो फालेको हुन्थ्यो कि।
हो
त्यसपछि यहाँ खेत बनाएको हुन्थ्यो कि यहाँ पुरै यहाँ ठुलै त्यो ओडार हरे कि त्यो डर लाग्छ, मान्छेहरू डराउँछन् यताउति घाँस दाउरा गर्दा डराउँछन् भनेर चाहिँ मान्छेले पुरै यहाँ माटो उताबाट ल्याएर पुरै पुरेर यहाँ खेत गराएको हुन्थ्यो कि,
के खेत रहेछ नि त यहाँ।
खेत बनाएको हुन्थ्यो। त्यसपछि हामीले ढुङ्गा सुङ्गा फाल्यो, दुईजना मात्रै थियौँ, त्यसपछि हामीले नसकेर गएको। डेन्जर हो नि होइन। कस्तो ढुङ्गो कस्तो हो यो त, उता पर उतासम्म हो कि ठुलै हो यो त, डेन्जर हो यार। माथि फेरि कहाँ हो दुल्को हरे होइन, त्यहाँबाट ढुङ्गो खसाल्ने नि तलै जान्छ अरे कि, त्यहाँ सुनिन्न अरे कि।
हो र।
तर ठुलै लोहोरो पसाल्ने नि पनि त्यहाँ भुइँ भेटिन्न अरे क्या, डर लाग्छ त्यहाँ त नजाम यार माथि त यार, त्यो डेन्जर हो यार। कहाँ हो त्यस्तो गर त सुनिहास् गुन्न गरे नि सुनिहास्। हिन्दू यहाँ गुन्न गरे होइन। भाग ओइ टिक्क पाथी पुग्ने अगाडि गयो। त्यो ढुङ्गाभित्र पुरै हङ्गे जस्तो लाग्यो मलाई, पुरै ओडार जस्तो लाग्यो मलाई। पुरा सुन्दा त गुन्न पुरै कस्तो पुरै भाइब्रेसन आउँछ यार। सुनिथिस् कस्तो भाइब्रेसन आएको थियो होइन, पुरै गुन्न गुवा गर्थ्यो क्या यार।
अझै गुन्जिरहेको यार त्यो आवाज यार कानमा।
त्यो जङ्गलमा त जुका लगाइहाल्छ नि। छ्या छोरछोरी कहाँ आउँछ?
अरू पनि छन् क्या अझै रुख त। यी त
चा कहाँ पस्यो कि यार, चा कहाँ पस्यो?
होइन यार,
छ्या होइन कस्तो गरे जुका।
अरू पनि होला नि यार।
ए अर्को पनि छ।
यार ती यार यार
छ्या
जुका मात्रै लाग्यो यार, अरू पनि होला यार।
मलाई कहाँबाट मेरा पनि सर्क्यो माथि यार, गयो क्या।
हद दौडिँदा सऱ्यो कि यार। यी अर्को हिँड्ने यार, जुका माथि जुका लाग्यो यार। चारवटा यार।
ओइ टिप्न लाग्दैन।
ए यार
च्या चुरो मात्र रहेछ नि यार। त्यो त्यसपछि म घरमा आइसकेँ। आएर पनि अब यसो नास्ता सास्ता खान्छु। त्यसपछि चाहिँ केटाहरू बल खेल्न लाएर चाहिँ खेल्न आइज त आइज भनिरहेको थियो, म त्यतै बल खेल्न जान्छु होला। त्यसपछि कति ठुलो हेर्नु न, अस्ति भर्खर कस्तो थियो हेर्नु, कति छिटो ठुल्ठुलो भइसक्यो। सानो थिएन हेर्नु, दससम्म त ठुलो हुन्छ नि त, बल तरिकाले खानुपर्छ। अनि त्यसपछि चाहिँ अब चाहिँ पानी आउन कि भनिरहेको छु। त्यही कुराकानी चाहिँ अब चाहिँ आजको भिडियो चाहिँ यतै यतै इन्ड गरिदिन्छु होला म चाहिँ। त्यही यदि भ्युवर्स मात्र हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु नभुल्नु होला। छिटोभन्दा छिटो 30K म एकदमै पर्खाइमा छु ल। Everyone thank you so much. So guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon भनेर आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् बाई, जय नेपाल।